बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित राजकीय बुद्ध विहारमा आयोजित कठिन चिवर दान उत्सव शुक्रबार सम्पन्न भएको छ। बिहारका प्रमुख श्रद्धेय भिक्षु सागर धम्म महास्थविरले विनयपूर्वक वर्षवास सम्पन्न गर्नुभएको सुखद अवसरमा लुम्बिनी बौद्ध महिला समिति र राजकीय विहार समिति लुम्बिनी बौद्ध युवा संघद्वारा कठिन उत्सवको आयोजना गरिएको हो। सो समारोहको पूर्व सन्ध्यामा परित्राण पाठको आयोजना गरिएको थियो भने समारोहको दिन विभिन्न संस्कृति र परम्परा झल्किने गरी कठिन चीवरसहित भिक्षु गुरुमा एवं श्रद्धालुहरूको ठूलो समूहद्वारा लुम्बिनी उद्यान क्षेत्रका साथै मायादेवी मन्दिर परिसरमा शोभायात्रा गरिएको थियो।
के गर्मी भयो मलाई त, ज्याकेट पनि खोलेर कहीँ राख्ने ठाउँ नि छैन अब।
शोभायात्रा लगतै बिहारको धम्मकक्षमा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर महान पवित्र कठिन चीवरदानको महिमाबारे धर्मदेशना भएको थियो। विभिन्न बिहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, बौद्ध महिला संघ र युवा समितिका सदस्यहरूसहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा धर्मदेशना पश्चात भिक्षु संघबाट वाचन भएको कठिन चीवर र अष्टपरिष्कार दान गाथाको अनुसरण गरी कठिन चीवरदाताद्वारा कठिन चीवर र अष्टपरिष्कार दाताद्वारा अष्टपरिष्कार दान गरिएको थियो। यस्तै कार्यक्रममा श्रद्धेय भिक्षु सागर र धम्मले कठिन चीवरको महत्वबारे थप प्रकाश पार्नुहुँदै कठिन चीवर दानलाई भिक्षुले उपसम्पन्न गरेपछि वरिपरिको जनसमुदायले सफलताको शुभकामना दिई सँगै उत्सव मनाउने अवस्थाका रूपमा बुझ्नुपर्ने बताउनुभयो। यस्तै उहाँले उत्सवले सबै धर्मका समुदायलाई जोड्न सक्ने बताउनुहुँदै दानशील र भावनाको विकास गराउँदै चीवरदान उत्सवले परम्परासँगै जीवन बदल्ने संस्कार समेत भएको बताउनुभयो।
लुम्बिनीमा अवस्थित ऐतिहासिक राजकीय बुद्ध विहारमा कठिन महान उत्सव आयोजना भएको यो 12औं चोटि हो। योभन्दा पहिला 11औं चोटि यो कठिन महान उत्सव चाहिँ यो विहारमा सम्पन्न भइसकेको छ र यसको धेरै नै सुन्दर पक्ष, सकारात्मक पक्ष भनेको के हो भने राजकीय बुद्ध विहारले आयोजना गरेको कठिन महान उत्सवमा यहाँका स्थानीयहरूको अपनत्व, उहाँहरूको सहभागिता, उहाँहरू स्वस्फूर्त अगाडि आएर यसरी यस्तो महान पुण्य कार्यमा उहाँहरू चाहिँ अगाडि सहभागी हुनु भनेको यो धेरै बुद्ध शासनको लागि, बुद्ध शासनलाई चिरस्थायी गर्ने, लुम्बिनी जस्तो पुण्यभूमिमा बुद्ध शासनलाई चिरस्थायी गर्ने, बुद्ध शासनका मूल्य मान्यतालाई फेरि स्थापित गर्ने, प्रचार प्रसार गर्ने एउटा चाहिँ मार्गमा एउटा कोसे ढुङ्गाको रूपमा हामीले हेरेका छौँ।
थेरवाद बौद्ध समाजमा भिक्षुहरूले असार पूर्णिमादेखि आश्विन पूर्णिमा 3 महिनासम्म विनयपूर्वक वर्षवास बस्नुभएको सुखद अवसरमा उहाँ भिक्षुहरूप्रति कृतज्ञता व्यक्त गरी उपासक उपासिका तथा दाताबाट भिक्षुलाई उपहार स्वरूप नयाँ चिवर प्रदान गर्ने गरिन्छ। सोही अनुरूप राजकीय बौद्ध विहारमा शुक्रबार महान कठिन चिवर दान उत्सवको आयोजना गरिएको हो।